ढपेको हेर चापी सापी उतै मसित ह चापी चाहिँ। अब यसरी चाहिँ फोटिहाल्यो अनि ढोका राम्रोसित लगाइराखेको चापी लक गरेको दराज हो, उता पनि त्यही छ, त्यही छ।
ए।
यसो चाहिँ हिजो बेलुका चाहिँ म आएँ अनि बत्ती निभाएर यो बेलुका हेरी यसरी चुक्को लगाइराखेको हुन्छ, यो नलाउने भए यो लाएर टपक्कै हुन्थ्यो यसरी।
उहुँ।
अनि म उता पोछा लाउँदै आउँदाखेरि यो यत्तिकै ढोका आँपरेको देखेँ। देखेपछि आज त्यो हिजो मैले लगाएको ढोका आँपरेको छ, अनि यसो हेर्छु ढोका यत्तिकै खुल्ला देखेँ।
हजुर।
अनि म त उ भएर दौडिँदै उता आमालाई दिदीलाई बोलाउन गएँ। अनि आएर भित्र पसेर हेर्दा यस्तो भद्रगोल यस्तो बिजोगै भयो।
हस्।
सिसी क्यामेरा फुटेजमा हेर्दाखेरि 12:23 चाहिँ त्यहाँ फोरेको देखिएको छ।
अह। अह।
12:23 देखि अब 15-20 मिनटको अन्तराल देखिन्छ हेर्दाखेरि चाहिँ।
अह।
अब हामीले त बिहान मात्रै थाहा पाएको, बिहान लगभग 6 बजीतिर यसो त्यहाँ बत्ती बालिदिनु पऱ्यो, के अरे उ गर्नु पऱ्यो भनेर चाहिँ श्रीमती यता बाहिर चाहिँ पोचा लाउन आउँदाखेरि अनि मात्रै थाहा भयो त्यहाँ चाहिँ घर फोरिएछ, चोरी भएछ भन्ने थाहा भयो।
उहुँ। यो घर चाहिँ खास कसको?
मेरो भाइको, विष्णु प्रसाद गैरी मेरो भाइको नाम हो।
भाइ कहाँ हुनुहुन्छ अहिले?
भाइ 2 दिन भयो अस्ट्रेलिया गएको, बाबु नानीहरूले बोलाए अनि घुम्नको लागि भनेर चाहिँ अस्ट्रेलिया गएको मात्रै 2 दिन भयो।
उहुँ। उहुँ।
त्यहाँभन्दा चाहिँ बढी भएको छैन। अब सामाजिक सञ्जालमा हाल्यो, त्यसैले थाहा पाएर चाहिँ आयो कि जस्तो लाग्यो हामीलाई।
उहुँ।
अब फुटेज हेर्दाखेरि चाहिँ 3जना मान्छे देखिन्छ, ठ्याक्कै यकिन चाहिँ भएको छैन।
उहुँ।
अब पुलिसलाई हामीले बोलाएर चाहिँ दिएको छौँ। अब के हेर्दैछन्, इन्भेस्टिगेसन गर्दैछन्, दिउँसो निवेदन दिनुहोस् भनेका छन्। म गएर दिउँसो निवेदन दिन्छु। पक्कै पनि इन्भेस्टिगेसन पक्कै पनि होला।
यो घटना चाहिँ राति कति बजेको हो खास ठ्याक्कै सिसी क्यामेरा फुटेज हेर्दाखेरि?
यो राति ठ्याक्कै 12:23 बजे चाहिँ हाम्रो त्यो बरन्डामा आएर फोर्न लागेको देखिन्छ 12:23मा, भनेपछि 1-2 मिनट यताउति होला, अगाडि होला आएको, ल 12:23मै हो।
ए।
यो चोरीका घटनाहरू चाहिँ व्यापक छन्, यहाँ मात्रै होइन अन्त पनि छन्।
उहुँ।
मैले चाहिँ सबैभन्दा विशेष गरेर यो विदेश जाँदाखेरि यो शोभायात्रा लेख्ने काम पनि बन्द गर्नुपर्ने रहेछ भन्ने कुरो एउटा चाहिँ महसुस गरेँ म आफैले। र गाउँमा सबै ठाउँमा चाहिँ सिसी क्यामेरा चाहिँ फिट गर्नुपर्ने जस्तो देखेँ कि मैले, किन हाम्रोमा त यहाँ हेरियो, वाच गरियो, तर वाच गर्दा पनि अब चाहिँ भने जस्तो आउँदो रहन्छ, ठुलो खालको हुने कुरो नै भएन हाम्रोमा। सबैले गाउँका सबै मिलेर चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ सिसी क्यामेरा फिट गर्ने हो भने यो चोरी नियन्त्रण अलिक कम हुन्थ्यो कि जस्तो चाहिँ मेरो दिमागमा छ। मैले हुन त 5 वर्ष अगाडिदेखि यो कुरा उठाउँदै आएको हो, सम्भव भएको छैन। अलिअलि चाहिँ राख्ने क्रम जारी छ, घर घरमा त राख्नु नै भएको छ। तर अझ विशेष गरेर अहिले सबै मिलेर यो सिसी क्यामेरा चाहिँ पक्कै पनि राख्नुपर्छ जस्तो चाहिँ अझ लाग्यो। अब चाहिँ हामी पक्कै पनि सुरु गर्छौँ यो विषयमा।
उहुँ। ध्यान गएको छ तपाईँहरूको सिसी क्यामेराप्रति।
एकदम मेरो त पहिलेदेखि गएको थियो, म एक्लै भए जस्तो भएको थियो। अहिले धेरैजनाले महसुस चाहिँ गर्नुभयो सिसी क्यामेरा राखौँ है भन्ने चाहिँ कुरो पनि उठिसक्यो। अब पक्कै पनि राख्छौँ हामीले।
अहिले हामी कुन ठाउँमा छौँ? यो कुन ठाउँ घटना हो यो?
हामीले अहिले यो भरतपुर 4 अनुपम टोल भन्छ यसलाई, जापानिज टोल पनि भन्छ, अनुपम टोल, विशेष गरेर अनुपम टोल भन्छ यसलाई।
वडा नम्बर 4 जापानिज टोल भन्छ यसलाई।
हजुर, जापानिज टोल, अनुपम टोल।
अनि यो घटना भयो भन्ने कुरो चाहिँ सुरुमा कसलाई थाहा भयो?
मेरो श्रीमतीलाई, श्रीमती चाहिँ त्यहीँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ? म्याडम नमस्ते।
नमस्ते।
तपाईँले थाहा पाउनुभयो यो घरमा सुरुमा चोरी भएको?
हजुर हजुर, म मेरो देउर देउरानीको घर हो। अनि अब त्यो हिन्दू शास्त्र अनुसार नै बिहान चिसो ढोका गरौँ भन्ने मान्यता गर्दै आएको, सधैँ पनि गरिदिइराखेको। आज पनि ढोकामा पोछा लाउने क्रममा उता लगाएँ अनि यता लगाउँछु भन्ने क्रममा हिजो बेलुका लाइट अफ गर्दा बाहिरको जाली ढोकाको पनि चुक्को लाएको थिएँ। अनि पोछा लाउने क्रममा जाली ढोका आँपरेको देखेँ। हिजो बेलुका मैले लगाएको ढोका कसरी खुल्ला पनि यसो तान्छु भन्दा त भित्रको पल्ला खुल्ला देखेँ। अनि एकादममा मलाई के भयो, के भित्र डर के भयो, त्यही गाह्रो भयो मलाई। अनि दौडिँदै फेरि घर गएँ, आमा उता त ढोका फोरेर रहेछ भने। आमा त सुतिरहनु भएको थियो, फुपू सासू मेरो दिदी नै आउनुभएको थियो, दिदी चाहिँ नुहाइसक्नु भएको थियो, नुहाइँदै गरिसक्नु भएको थियो। अनि दिदी हामी आमा सँगै आयौँ। आउँदा बिजोग भित्र जति भित्र भयो उति आँसु मात्रै झऱ्यो मेरो त बिजोग देख्दा। अब यही आठैमा यही एउटै उसमा जोडेको हिजो 11 बजी आएर खुब लाइट अफ गरेर अनि ढोका गरेर म गएको छु। फेरि दिदीहरू आउनुभएको, धेरै बेर बसियो, गफ गरियो, अनि आएर हेऱ्यो बिजोगै भयो। अनि गएर उहाँ बुढोलाई यस्तो भएछ भने बाबुलाई, बाबु फुटेज हेर त अङ्कलको घर राति चोरी भएछ भने। अनि बाबुलाई नि उठाएँ, ए त्यस्तो भयो के भन्ने, यस्तै अब यस्तो समाज बाक्लो छ के छ भनेर नि हुँदो रहेछ। आज चाहिँ यस्तो पऱ्यो यहाँ। त अब प्रहरी कार्यालयमा भनिराखेको छ, उहाँले चाहिँ चासो लिएर अब आज हामीलाई पऱ्यो, भोलि उहाँहरूलाई पर्न सक्छ, भोलि अर्कोलाई पर्न सक्छ होइन।
माग्नुहुन्छ।
यो चाहिँ फेरि फेरि यो घटना नदोहोरियोस्, ठाउँ ठाउँमा चोक चोकमा के फुटेज राखेर हुन्छ, कसरी हुन्छ त्यो भएका नि। अब उहाँ म्यामकोमा देख्दा अटोमै आएको देखिएको छ, अब ह्याकिङ त्यो होला के होला, उहाँहरू चाहिँ अलि छानबिन गर्नुपऱ्यो। यस्ता यस्ता घटना फेरि कसै कहाँ पनि नदोहोरियोस्, कसरी हुन्छ उहाँहरूले चाहिँ ध्यान दिएर चाहिँ त्यसलाई पक्रेर सबै चाहिँ टोली के कसो हो सबैलाई चाहिँ पक्रिनु भन्ने हो।
भनिसकेपछि यो दराज फोरियो, कस्तो किसिमले फोरिएको देखाउनु त एकचोटि तपाईँले?
हजुर यत्तिकै थियो भाइ, यो त यति
कस्तो एकचोटि यो दराज लाए जस्तो गर्नुहोस् त, कस्तो किसिमको थियो पहिला?
ढोका, यो त कपडाहरू बाहिर केही पनि थिएन। बाहिर भनेको एउटा यही उसले देउरानीले लगाएको यही दुईवटा कपडा जस्तै थियो, अरू सबै केही पनि थिएन। यो अटैचीमा नि नानीहरूको थोत्रा कपडा युज नगर्ने कपडाहरू त्यही लगाएर लगथ्यो त्यो पनि। अनि यो चाहिँ ढोका पुरै यहाँ पुरै चाबी उनी लाउनु मिल्दैन कि, यसरी ढपेको गएर चापी सापी उतै मसित हो चापी चाहिँ। अब यसरी चाहिँ फोटिहाल्यो। अनि ढोका राम्रोसित लगाइराखेको चापी लक गरेको दराज हो, उता पनि त्यही छ, बेडधरि पुरै डहनाधरि
ए अनि सम्बन्धित व्यक्तिसँग कुराकानी भयो,
भइसक्यो भयो।
भइसक्यो।
के भन्नुहुन्छ उहाँले?
अब उहाँले अब उहाँ सर बोल्नुभएको के अरे के भन्नुभयो, म चाहिँ
त्यस्तो इम्पोर्टेन्ट चिज चाहिँ छैन त है, इम्पोर्टेन्ट चिज राखेको छैन, 2-4 हजार हुनसक्छ, त्यो चाहिँ अलग विषय हो। इम्पोर्टेन्ट चिज चाहिँ छैन। अब कति के के भयो हेर्नु होला भनेको थियो भाइले, भाइसित कुराकानी भएको थियो।
गरगहनाहरू
गरगहनाहरू चाहिँ ब्याङ्कमातिर राख है भनेर हामीले नै लगेर चाहिँ उनी दुईजना गएर अनि राखेको त्यो चाहिँ।
गरगहनाहरू चाहिँ
ए भनेपछि घरमा त्यस्तो त अरू केही पनि थिएन?
घरमा चाहिँ थिएन, भाँडाकुँडा चाहिँ सिलौटो थालेनीहरू थिए, अनि त्यही चाहिँ उता थिएन र अनि सोधेको उता दिदी कहाँ दिएछु दिदी बोरा हालेर भने ल ठिक छ, त्यो पनि सुरक्षितै छ। अब अरू चाहिँ अरू भाँडाकुँडा केही चले छैन, अरू चाहिँ त्यस्तो केही पनि छैन।
सिर्फ यो त्यो मान्छेको त्यो चोरको टार्गेट भनेकै सुन गहना र यही कोठा मात्रै केन्द्रित थियो।
सुन र कपडामा यही कपडा ए सुन र उता पनि त्यही गरेर यो रुममा नि
पल्लो कोठा पनि त्यस्तै गर।
जाउँ न, आउनु, जाउँ न, जाउँ। ए
यहाँ नि यस्तै गरेको छ। यहाँ नि पुरै ढोका चापी लाएर यो ढोका पनि लगाएको थियो, जाली यो पल्ला सल्ला सबै बाहिर सिसा पल्ला पनि चुकुल लगाएको थियो।
हामी दर्शक पनि अर्को कोठामा आएका छौँ। अर्को कोठाको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है फेरि यो अर्को कोठाको दृश्य।
अहिले आउँदा चाहिँ यहाँ थियो, बिहान चाहिँ यति टुक्रा कपडाहरू बाहिर थियो, यहाँबाट फालेका होला बिहान देख्दा टुक्रा कपडाहरू बाहिर छन्, अझै पनि त्यो टुक्रा त्यहीँ छन्। यहाँ यस्तो बिजेको छ। यो डहना पनि यस्तो थियो, पछि वेट यो अलिकति वेट भारी भएको भएर अनि आफै पल्टेको, नत्र यस्तो यस्तो थियो डहना पनि, अनि आफै अब भारी उ आउने उ आउने गर्दाखेरि पल्टेको हो।
ए
पुरै घर र सर सबै त्यहाँको उहरू सबै निकाले पलङको पनि। यो पनि लागेको पुरै टपक्कै। यहाँ त एउटा कपडा बाहिर भनेको केही पनि थिएन, सबै चाहिँ उ थियो, सबै दराज फोरेर अनि निकालेर यस्तो भद्रगोल पारे।
भद्रगोलै अवस्था छ नि।
पुरै भद्रगोल पुरै लगै फुटाले त्यो उसको
केही छ कि भन्ने यदि टकटका कि पुरै।
सबै सबै के डिब्बा एक एक हेरे के डिब्बा पनि खाली डिब्बाहरू पनि एक एक हेरेको छ।
एमला दाई नमस्ते।
नमस्ते हजुर।
हामी यतिखेर यो जापानिज टोलमा छौँ, जहाँ हिजो राति चोरी भयो।
हजुर,
त्यो घरभन्दा नजिकै तपाईँको घर पनि पर्छ, तपाईँ त्यो घरको छिमेकी पनि हुनुहुन्छ, त्यो दाईहरूको छिमेकी।
छिमेकी भन्दा नि मेरो जेठानको घर हो, जेठानको घर हो।
ए तपाईँको जेठानको घर। के भन्न चाहनुहुन्छ, कति बजी घटना हो यो खास?
यो 12 12:30 बजे करिब भएको घटना भनेर देखिन्छ सिसी क्यामेरा फुटेजहरू हेर्दाखेरि। र दाइले घर छोडेको 2 दिन मात्रै भएको थियो। विष्णु दाइले अस्ट्रेलिया जानुभन्दा 2 दिन भयो दाइ गएको। त्यो 2 दिनको बिचमा हिजो राति यो दुर्घटना घटेको छ। र यो विशेष त गरेर हामीले आङ्कलन गर्दै गर्दाखेरि पनि दाइ जानुको 2 दिनभित्रै त्यस्तो चाहिँ यहाँ आएर फोरिनु भनेको चाहिँ त्यसलाई के देखिन्छ भने पहिलेदेखि एउटा उसले वाच गरेको चाहिँ हुन सक्ने भन्ने चाहिँ सम्भावना हामीले देख्छौँ।
सिसी क्यामेरा फुटेज पनि हेर्नुभयो हजुरले होइन, कस्तो देखियो त्यहाँ, के छ?
हो, सिसी क्यामेरामा भर्खरको युवा केटाहरू छ, एउटाले ढाका टोपी लागेको छ, छाते टोपी लागेको छ, अनि उसको जुत्ता सायद यति धेरै स्पष्ट देखिएको छ। प्रशासनले चाहने हो भने त्यसलाई चाहिँ तुरुन्त पक्राउ गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसलाई सार्वजनिक गर्ने देखिने, किनकि त्यो हुलियालाई त समाजको कसैले न कसैले त चिनेको हुन्छ नि त। यो घरकोले पो चिनेन, हामीले पो चिनेनौँ, तर यही समाजको जुन घरको नजिक त्यो बस्छ त्यसले चिन्छ नि त। त्यो खालको चाहिँ एकचोटि हुलिया चाहिँ बाहिर ल्याइयो भने चाहिँ ती समातिन्छन् जस्तो लाग्छ।
अब के भन्न चाहनुहुन्छ, यस्ता किसिमका चोरीहरू नहोस्, जनता सचेत के गराउन चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
विशेष गरेर सबभन्दा पहिला त आफ्नो घर सुरक्षित राख्नको लागि घरमा एक दुईजना मान्छे बस्नु पर्यो। आफू कहीँ गइन्छ भने पनि एउटा मान्छे घरमा राखेर जानु पर्यो होइन। यता दाईको घर थियो यतातिर सुत्नुहोस् भनेको भए पनि अब त्यो दिमागमा रहेन त्यति कुराहरू, तर त्यो गरिदिनु पर्यो। अर्को भनेको चाहिँ अहिले जुन हाम्रो ढोकाहरूमा सामान्य घर बनाइन्छ, बाहिरबाट चाबी लगाइन्छ, त्यतिले मात्र होइन, अलि इम्पोर्टेन्ट चाबी बाहिरबाट चाबी छिराएर भित्र लक गर्ने खालका सिस्टमहरू बनाइयो भने, जस्तै कुनै सिस्टमले चाहिँ त्यो गजबरलाई नै पछाडिबाट लगाउने भित्रैबाट आफै लाग्ने सिस्टम बनाइयो भने त्यो चाहिँ सहज हुन्छ जस्तो लाग्छ। यहाँ सामान्य हेरेको त्यो ढोकाको उसमा लगाएको चाबीमा लगाएका नटहरू पनि साना साना, सामान्य एउटा पेचकसले निकाल्दाखेरि चाहिँ त्यो नटसहित बाहिर आउनु भनेको त होइन, ढोका पनि काठ हो साल हो कि होइन त्यो कुरा पनि थाहा छैन कस्तो छ। त्यो भएर एकदम मजबुत बनाउनु पर्यो। अर्को भनेको चाहिँ मेन भनेको यो समाजमा सिसी क्यामेरा जरुरी छ है, सिसी क्यामेरा जरुरी छ। अनि रातिको 12 1 बजे 2 बजे साइरन सहितको पुलिसहरू यत्रो प्रहरीहरू हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ रातिमा चाहिँ 2-3 टिप घुमाउन सकिन्छ नि त। जनताको सुरक्षाको लागि होइन भने पुलिस के काम त नि, होइन? पुलिसले चाह्यो भने मलाई के लाग्छ भने म के विश्वस्त छु भने हामीले पनि धेरै सामान हराएका सामानहरू भेटाइन्छ, धेरै कुराहरू पत्ता लगाइन्छ। त्यसमा सबभन्दा ठुलो हात भनेको प्रशासनको हुन्छ। प्रशासनसँग हामीले अनुमति लिएपछि त्यो कुरा तुरुन्त पत्ता लाग्छ। त्यही भएर प्रशासन रातिमा घुम्ने खालका कुराहरू एउटा भए सुरक्षित राख्नको लागि। अर्को अघि मैले भन्दै थिएँ सिसी क्यामेरा, यो जापानिज नामै जापानिज टोल छ, यो टोलका मान्छेहरू सबै विदेश हुनुहुन्छ। विदेश भएका मान्छेहरूसँग एउटा आग्रह गरेर भोलिकै दिनदेखिबाट एउटा सुरुवात के गर्नु पर्यो भने प्रत्येक यो चोकमा राम्रो सिसी क्यामेरा राखिदिनु पर्यो, होइन? अहिले विदेशमा भएका छोरा बुहारीहरू विदेशमा हुनुहुन्छ, छोरीहरू विदेशमा हुनुहुन्छ, तर आमा बाबाहरू त यहीँ हुनुहुन्छ नि त घरमा। यदि राम्रो सिसी क्यामेरा राखियो भने त्यसबाट पत्ता लगाउन सकिन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।